कुनै एउटा गाउँमा रहेको एउटा सामान्य परिवारमा ठुलीको जन्म हुन्छ। वास्तविक नाम चरिश्मा विश्वकर्मा। बुवा बिर्खे कामी र आमाको न्यानो काखमा हुर्किएको ठुली सानैदेखि लगनशील र मेहनती हुन्छिन्। बाबुआमाले तिमी के बन्छौ छोरी भन्दा म आकाशमा प्लेन उडाउने पाइलट बन्छु भन्थिन्। अब यसरी सुरु हुन्छ ठुलीको कथा।
मलाई छोडेर गयो है। अब म
आमा,
छोरी, तिम्रो आमाले छोडेर गयो।
हामी छिमेकी छौँ त पिर नगर। बिर्खे दाइ, यो कसरी यस्तो घटना घट्यो?
खोइ यो बिर्खे कामीको घरमा कसरी घटना घट्यो? धामी झाँक्री पनि लागेको हो, भाले पनि काटेकै हो, देउती त सबै पञ्चायतै हो। तर के गर्नु, पाठेघरको क्यान्सर रहेछ, हामीलाई छोडेर गइन्।
चिन्ता नगर्नुहोस्, म छु यो गाउँको समाजसेवी, म गर्छु, चिन्ता नगर्नुहोस्।
बाबा, तपाईँ चिन्ता नगर्नुहोस्, म जसरी भए नि पाइलट बन्छु। म स्कलरसिप लिएर भए पनि पाइलट बनेर आकाशमा प्लेन उडाउँछु।
चिन्ता नगर, तिमीलाई पढ्ने माध्यम म मिलाइदिन्छु है। बिर्खे दाई चिन्ता नगर्नु, म छु, म गराइदिन्छु। बिर्खे दाई, एकचोटि हस्पिटल लगेको भए हुन्थ्यो कि?
हो, गल्ती मैले यहीँनिर गरेको रहेछु, धामी झाँक्रीको पछि लागेर हस्पिटल लगेको भए तैपनि बाँच्थिन् कि, बचाउन सकिएन।
ल जे हुनु भइहाल्यो दाई, अब यो कामकाज सकौँ, यो सकेर म नानीलाई पढ्नको लागि सहर लान्छु है, चिन्ता नगर्नु तपाईँले।
भाइ, हामी जस्तो गरिब परिवारलाई नि तपाईँ सहयोग गर्न सक्नुहुन्छ। भाइ, हामी जस्तो गरिब परिवारलाई यति ठुलो गुण लाउनुभयो, तपाईँको यो गुण म सात जुनी पनि तिर्न सक्दिनँ।
होइन दाई, पिर नगर्नुहोस्, म गाउँको समाजसेवाको मान्छे हो, म गर्छु, चिन्ता नगर्नु।
ल छोरी, राम्रोसित पढाए।
बाबा, म पाइलट बनेर आउँछु, तपाईँ आफ्नो ख्याल राख्नु।
ल छोरी, राम्रोसित पढाए।
ल ल हिँड ल।
बाई छोरी।
बाई बाबा।
नगर्नु है।
ठुली, तिमी जान लाग्यौ, तिमीलाई म पर्खिबस्नेछु, नबिर्स्यौ है।
नानी, ए नानी, ए माइली नानी, छैनन् कि के हो घरमा?
किन
त्यो अस्ति कामको पैसा लिन आएको, अलिक बिरामी छु, एकचोटि अस्पताल नगई नहोला जस्तो छ, त्यो पैसा लिन पो आएको।
बिहान बिहानै पैसा कहाँबाट आउँछ र? मेरो श्रीमानले पनि पठाउनु भएको छैन, अब 2-3 महिना पछि आउनु।
नानी, मैले काम गरेर पैसा माग्न त्यसै मागेँ।
अहिले मसँग पैसा छैन, बिहान बिहानै पैसा मागेर दिमाग तताउनु किन आएको? तिमी यहाँबाट खुरुक्क नजाउ त।
काका, के भयो हजुरलाई? उहाँले किन यस्तो व्यवहार गर्नु हजुरलाई?
म काम गरेर पैसा माग्न आएको भए बिरामी भएर उपचार गर्न चाहु भनेर काम गरेर पैसा लिन आएको, मलाई गाली गर्नु ल उनले बातमा
पढ्नु पर्नु बिर्सेर पढ्नुहोस्, उहाँको कुरा छोडिदिनुहोस्। हजुरलाई मैले के कति सहयोग गर्नु पऱ्यो मलाई भन्नुहोस्, म हजुरलाई गर्नु तयार छु।
मलाई मैले काम गरेर पैसा त मैले पाइनँ, चाहिएन, म जान्छु।
पस्नु पस्नु, एकछिन बस्नुहोस्। उहाँको कुरा छोडिदिनुहोस्, हजुरलाई कति चाहियो? म छु नि त, हजुरको म पनि त छोरो सरो हो नि। हजुर भन्नुहोस् न मलाई, एउटा आफ्नो छोरो सम्झेर भन्नुहोस् मलाई। ल यसो गर्नुहोस् हजुर, मसँग यहाँ अहिले केही रकम छ, यो हजुर यो यसले आफ्नो आवश्यकता पुरा गर्दै गर्नुहोस्। कति के अरू खर्च लाग्छ अरू म हजुरलाई मलाई सम्पर्क गर्नुहोस्, म हजुरलाई अरू उपलब्ध गराइदिन्छु। होइन होइन बिर्काको हुँदैन, हजुर यो गर्नुहोस्, एउटा छोराको नाताले पनि यति सहयोग लिनुहोस् मेरो तर्फबाट। यो बिर्काका के कति उपचार गर्नुपर्छ गर्नुहोस् छोराको। हस्।
पानी पर्यो नि, एकछिन बसौँ। ठिकै छ। सासी, तपाईँको छोराले पनि डाक्टर पढ्दा यही गाउँमा चाहिँ सेवा गर्दै, हजुर यही गाउँमा सेवा गर्ने। मेरा छोरी पनि पाइलट कोर्स अब करिब करिब सकिन लाग्यो, ऊ पनि जान आउँछ। यो दुःख पाएन। अरू बाँकी थियो, पछि गर्नु पानी पनि रह्यो। अब यतै जाने हो नि? ल जाउँ।
ए काका, के भयो तपाईँलाई? धेरै गाह्रो भयो? के भइरहेछ भन्नु त?
एकदम गाह्रो भयो, सास फेर्नै हुँदैन, के हो?
लामो सास लिनुहोस् त। हो, फेरि? अनि के भइरहेछ भन्नु त?
खोइ रियाएर लाग्छ, सास फेर्नै हुँदैन, सास फेर्नै गाह्रो हुन्छ।
खासै समस्या धेरै देखेन काका। चिन्ता धेरै लिनुहुन्छ हो?
छैन
चिन्ता गर्नुहुन्न?
छैन।
अलिक चिन्ता धेरै लिएको जस्तो देखियो। पिर नमान्ने है, आराम गर्नु पर्यो, धेरै पिर लिनु हुँदैन।
आराम गर्नुहोस्, म उता औषध लेखिदिन्छु, सिस्टर आउनुहुन्छ औषध खुवाउनलाई।
डाक्टर बाबु, तपाईँ डाक्टर भएर आएपछि गाउँमा धेरै सुविधा दिनुभएको छ, अनि ठुलीले पनि सम्झेकी छ।
सर, हाम्रो गाउँमा नयाँ नयाँ केटी देख्यो, कतै ठुली त होइन?
हो र? कहाँनिर देख्यो तिमीले?
म यहीँ पर ट्रेनिङ।
हो र? उसको नि पढाइ त सक्यो, आउने बेला त भयो, हो कि क्या हो? म गएँ ल, बाई। ठुली, ठुली, तिमी पढाइ सकेर मेला पढ्न आयो है, खुसी लाग्यो। हाम्रो गाउँमा म त यही गाउँको स्कुलमा टिचर भएँ, बच्चाहरूलाई पढाउँछु, बस्छु, यस्तै यस्तै चलिरहेछ।
तपाईँ चाहिँ के गर्नुहुन्छ? खुसी लाग्यो मलाई धेरै वर्षपछि यो आफ्नो हराभरा यो छाना पखरा यो गाउँ हरियाली देख्न पाउँदा। अब छिट्टै मेरो बाबालाई भेट्न मन छ। बाबाले के गर्दै हुनुहुन्छ होला?
तिम्रो बाबा सन्चै हुनुहुन्छ, हिजो मात्रै मैले भेटेको थिएँ, आराम हुनुहुन्छ।
जाउँ न त है, के कुरा गरौँ। बुढो किन टोलाएर बस्नुभएको? के भयो?
काका
छोरी,
हेर्नुहोस् त आज को आयो घरमा? ठुली पढाइ सकेर।
बुढो भन्नुभएछ बाबा त, कलम पनि फुलेछ।
ठुली, म बाबासँग गफ र म एकछिन घर गएर आउँछु नि है त। है काका, सरसँग गफ गर्नु ल।
बाबा हेर्नुहोस् त, आज म पाइलट बनेर आएँ।
होइन
हाम्रो आमा भएको भए कति खुसी छ त्यो यो घरमा।
छोरी, तिम्रो चाहना सपना मैले पुरा गर्न सकिनँ।
सबै तपाईँको योगदान त हो नि बाबा।
मेरै
बाबा धेरै वर्षपछिको खुसीको आँसु आएको छ।
मलाई यो दुःख आज खुसी भएको छु।
तपाईँलाई यो गाउँमा हाम्रो वरपर टोल छिमेकहरूले के कस्तो व्यवहार गरे मलाई थाहा छैन, तर आज सबैलाई निम्ता भनेर हामी यो घरमा खुसियाली मनाउनुपर्छ है बाबा, नाच्नुपर्छ, सबैलाई बोलाउनुपर्छ हाम्रो गाउँघरका, तपाईँ सबैलाई बोलाउनुपर्छ नि।
हो बोलो।
त्यो ठकुरी माइला के छ नि खबर?
त्यो माइलो त्यो त अहिले डाक्टर पढेर डाक्टर भएर हाम्रै गाउँमा आइसक्यो।
डाक्टर भयो,
डाक्टर
त्यसलाई पनि बोलाउनु पर्छ आज है।
म खुसी छु आज तिमी पाइलट भएर आयो, मेरो इच्छा पुरा गर।
हुन्छ बाबा, अब सबैलाई बोलाउनु पर्छ। हामी यो गरिबको झोपडीमा आज हामी रमाउनु पर्छ, सबैलाई बोलाउनु पर्छ। ल सबैलाई बोलाउनुहोस्, अनि उसलाई चाहिँ बोलाउन नबिर्सिनुहोस् नि बाबा है। तपाईँ गाउँमै गएर निम्ता गरेर आउनुहोस् त सबैजनालाई।
ल म गएँ।
ल हुन्छ बाबा।
छोरी, तिमी ठुलो भएपछि के बन्ने इच्छा छ? पाइलट बनेर तिमी आकाशमा प्लेन उडाउन सक्छौ त? सक्छु। धेरै पढेर राम्रो मान्छे, ज्ञानी मान्छे बनेर पाइलट बनेर यो आमाको सपना पुरा गरेर आऊ हस्।
ल राम्रोसँग पढ्नु है। माइलो बाबु,
ए काका आउनुभएको रहेछ।
के हस्पिटल आउँदै हो कि के?
हजुर काका हजुर।
म एउटा सानो कुरो भनौँ भनेर आएको। ठुली पनि पाइलट पास गर्यो, त्यही विषयमा एउटा सानो प्रोग्राम राखेको म पनि हजुर सबै छिमेकीहरूले पनि खबर गर्दै भनेर आउँदाखेरि बुवालाई पनि लिएर आउनु, नबिर्सिनु है।
ए ठुली आइपुग्यो नि?
ल मलाई म यति भन्न आएको, म लागेँ।
ठुली खोइ त, खोइ ठुली, ठुली खोइ, ठुली खोइ आउने ठुली भनेको हामी यो घरमा नाच्ने गाउने भनेर आएको मान्छे खोइ त, ठुली नै छैन नि त, खोइ ठुली आइसकेको हो। नमस्ते नमस्ते।
आधा जोबन पढ्दै बित्यो, आधा जागिर खोज्दै, आधा जोबन त्यसै बित्यो मनको मान्छे रोज्दै। संसार हाँस्दा एक्लै यो मन कति रोयो रोयो, आखिर जिउनु एक्लै रहेछ कसले यो मन छोयो, लौ न कसले यो मन छोयो। आफ्नै पारामा जीवन बित्या छ, लौ है आफ्नै पारामा जीवन बित्या छ। अहिलेसम्म ठुलीको मन कसले जित्या छ, अहिलेसम्म ठुलीको मन कसले जित्या छ, भन भन अहिलेसम्म ठुलीको मन कसले जित्या छ।
पुरुषका नि पीडा कति सुनौ कसले सुन्छ, भन्छन् उल्टै नामर्द हो आँसु झर्दै रुन्छ। सोचेका ते बाउआमाले सहारा हो छोरो, खै कसरी जालमा फसे मनी उस्तै मोरो, ए है मनी उस्तै मोरो। थाहा छैन क्यारी जीवन चल्या छ, ल है थाहा छैन क्यारी जीवन चल्या छ। बाहिर हाँस्छु भित्र यो मन साह्रै जल्या छ, मेरो बाहिर हाँस्छु भित्र यो मन साह्रै जल्या छ, कसम बाहिर हाँस्छु भित्र यो मन साह्रै जल्या छ।
टेसी। जात र धर्म केही होइन नि बुझ्ने होइन कहिले, बुझेर नि बुझ पचाउँछ क्यारे बुझाउ मैले, सुन्यौ क्यारे बुझाउ मैले। आफ्नै पारामा जीवन बित्या छ, ए आफ्नै पारामा जीवन बित्या छ। अहिलेसम्म ठुलीको मन कसले जित्या छ, अहिलेसम्म ठुलीको मन कसले जित्या छ, भन भन अहिलेसम्म ठुलीको मन कसले जित्या छ।
आज भोलि धन पैसामा यी दुई मन जोडिन्छन्, गोजी रित्तो भएपछि नाता नै तोडिन्छन्। पुरुषलाई नि पीडा पोख्ने ठाउँ बनाइदे सरकार, कि त हामीलाई न्याय दे है कि दे मार्ने तरवार, ए है कि दे मार्ने तरवार। थाहा छैन क्यारी जीवन चल्या छ, ल है थाहा छैन क्यारी जीवन चल्या छ। बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ, मेरो बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ, कसम बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ।
खुसी दुखी के छ मनमा कसले देखेको छ, बाहिरी मुस्कानले नै भित्री पीडा छेकेको छ। मैले माया गर्ने एउटा पछ्याउँछ नि अर्को, उसको माया रहेछ आमै नुन भन्दा नि चर्को, बरै नुन भन्दा नि चर्को। आफ्नै पारामा जीवन बित्या छ, लौ है आफ्नै पारामा जीवन बित्या छ। अहिलेसम्म ठुलीको मन कसले जित्या छ, अहिलेसम्म ठुलीको मन कसले जित्या छ, भन भन अहिलेसम्म ठुलीको मन कसले जित्या छ।
कुनै बेला एउटीले यो जीवन बर्बाद गरी, त्यसपछि त भुल्नै गाह्रो पीडा जीवनभरि। जो देखे नि उस्तै लाग्ने के भो कुन्नी मलाई, बल्ल बुझे पर्खे ठुली बे गर्ने हो तलाई, सुन है बे गर्ने हो तलाई।
काका, त्यो पारी छोक्री बनाएर बिहे गरे हो र?
थाहा छैन क्यारी जीवन चल्या छ, ल है थाहा छैन क्यारी जीवन चल्या छ।
हो त, बिहे गरेको थियो, बिचरालाई धोका दिएर गइछ। के गर्नु, ठुली सोध्नु त सोधिहाल्यो, तर सबै कुरो यस्तो हो भने फेरि रिस्ता कसरी गर्नु?
बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ, मेरो बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ, कसम बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ।
अहिलेसम्म ठुलीको मन कसले जित्या छ,
मेरो बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ,
भन भन अहिलेसम्म ठुलीको मन कसले जित्या छ।
कसम बाहिर हाँसु भित्र यो मन साह्रै जल्या छ।
ल बाबु, आज मेरी छोरी पाइलट भएको खुसीमा साह्रै रमाइलो गरियो। हामी बाँचुन्जेल यसै गरी नै रमाइलो गरिरहनुपर्छ। ल आजलाई चाहिँ हामी पनि आफ्नो बाटो लाग्छौँ।
जाउँ घर। बाबा, म एकछिन त्यहाँ पारी मेरो साथी कहाँ जान्छु, तपाईँ चाहिँ घर जानुहोस् है।
हजुर ल ल छिट्टो आऊ है, तिमी भएनौ भने त छोरी मलाई त एकैछिन घरमा बस्नु मनै लाग्दैन।
म आइहाल्छु नि बाबा, ल है, बाई।
ल ल ल छिट्टो आऊ, ल ल बाई।
काका कता यसरी हतार जानु लाग्यो?
हेर्नु न डाक्टर बाबु, छोरीको यो के अस्पतालको कागज रहेछ, के रोग रहेछ भनेर म बाबुलाई नै भेट्न जान लागेको, बाटैमा फेला पऱ्यो।
खै ल्याउनु त हेरौँ।
ओ my God, ठुलीलाई ब्लड क्यान्सर? काकालाई भनौँ कि नभनौँ?
डराउनु पर्दैन काका, सामान्य चेक जाँच गरेको हस्पिटलको रिपोर्ट रहेछ। ल आत्तिनु पर्दैन, अहिले घरै जानु है। उठ्यो है ल।
कहाँ अरे? हेर्नु, ठुलाई म कति पछ्याएर आउँछु, त्यसले माया गर्नु।
तर तैँले यो कुरा कहिले भनिनस् त मलाई।
सरप्राइज दिन चाहन्थे, त्यसैले नभनेको तँलाई।
माया गर्छस्?
धेरै माया गर्छु।
तपाईँलाई मलाई माया गर्छु। यो जिन्दगी छोटो भयो अनि यो भाग्य पनि त्यस्तै खोटो भयो। तर अब धेरै बेला भइसक्यो।
तिमीले केही भनेको हो?
हेर्न साथी, मैले तँलाई सरप्राइज दिन चाहन्थेँ के हो, तर उल्टै म आफै सरप्राइजमा परेँ। तर ठुलीलाई मैले धेरै माया गरेको मान्छे हो, तँलाई मन पराउँदो रहेछ, त्यसलाई दुःख नदेखि त्यसलाई धेरै माया गर ल, बुझिस् नि।
त्यो त ठिकै हो यार, तर ठुली यो संसारमा धेरै दिन रहन्न।
के भन्छ यो?
ठुलीलाई ब्लड क्यान्सर छ यार।
ठुली खोइ त भन्छ, जाउँ।
भेटिसक्यो यहाँ।
ठुली के भयो?
यता बस्नु, यता बस्नु, यता
बसो यता।
ल नआटे नआटे, ठिक हुन्छ है, बिस्तारै।
काकालाई बोलाउनु।
मेरो बाबा खै?
बाबा काका यतै हुनुहुन्थ्यो। ए काका उता हुनुहुन्छ। काका, काका यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। ओ काका आउनु ल, काका आउनु।
काका आउनु होला।
बुवा तपाईँ किन टेन्सन लिनुभएको? कस्तो कस्तो रोग त निको हुन्छ, नआत्तिनुहोस् न, यो ठुली ठिक हुन्छ।
बाबा, यो जन्ममा तपाईँको छोरी हुन सकिनँ, अर्को जन्ममा लामो आयु लिएर आउनेछु बाबा।
काका तपाईँ चिन्ता नगर्नुहोस्, कस्तो कस्तो रोग त निको हुन्छ, टेन्सन नगर्नुहोस्। यो ठुलीलाई सन्चो हुन्छ, यो ठुली सन्चो हुन्छ। अनि तपाईँ एउटा डक्टर होस्, उपाय छैन के, बुझ्न।
काका पिर नगर्नुहोस्, म एउटा डाक्टर भएको नाताले धेरै प्राणघातक रोगको बिरामीहरूलाई उपचार गरेको छु र ठिक पनि भएको छ। म ठुलीलाई जसरी पनि जुनसुकै संसारको जुन कुनामा लगाए पनि बचाउँछु।
के ठुलीको रोग निको हुन्छ त?
हुन्छ काका, उपचार गरे ठिक हुन्छ। म ठुलीको उपचारको लागि हर कदम उठाउनेछु।
धन्यवाद डाक्टर बाबु।
अब डाक्टर बाबु होइन, ससुरो बा, अब ज्वाइँ साहब भन्नुहोस्। बरु जाउँ, ठुलीलाई लगेर उपचार गर्न जाउँ। जाउँ काका बरु।
अब त ठुली पूर्ण रूपमा निको भएर पनि बिहे गरिसकी।
त्यही उसले माया गर्ने ठकुरी माइलासँग ऊ खुसी छे। बेला बेला ठकुरी माइलाले जिस्काउँछ, अब तिमी र म बीचको मायाको चिनो जन्माउने होइन त? ठुली मुस्कुराउँदै भन्छे, बाउ बन्न मन लागेको छ र? अनि अहिले त ठुली र ठकुरी माइला बीचको मायाको चिनो छोरा पनि छ। बिर्खे कामी पनि खुसी छन्। हेर्नुहोस् त, साँचो र पवित्र मायामा त कालले पनि पर्खिँदो रहेछ। कालले हार्यो, साँचो मायाको जित भयो।